हिजो महाकाली बेच्ने गद्दारहरूले आज सीमा साथको विषयमा बोल्ने।
डाक्टर हिरालाल भुजेल हामीसँग हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
हस्, नमस्कार, धन्यवाद हजुर।
विवादमा आउन चाहेको, जानी जानी विवादमा आउन चाहेका हुन् बारेमा अथवा चाहिँ यो कुनै उसको स्ट्राटेजी पनि हुनसक्छ भन्ने आकलन पनि गरिरहेको
त्यो मान्छेले जसरी पनि शङ्का गर्न पाए उसको विचार भयो। यो हेड भनेको चाहिँ तपाईँको यो दराज हो, यो चाहिँ यसले चाहिँ 25,000 सम्म चाहिँ सूचना को कलेक्सन गर्न सक्छ। नराम्रो गर्दै गर्ने देश बालेनलाई चाहिएको छ कि केपी शर्मा ओलीलाई चाहिएको छ? केपी शर्मा ओलीको आयु कति, बालेनको आयु कति? यो देश युवालाई हुनुपर्छ, युवाले चलाउनु पर्छ देश, होइन? देश विखण्डनतिर जानु हुँदैन। जाति, भाषा, तपाईँको धर्म, जात जातिको विवाद ल्याउनु हुँदैन। हामी सबैजना नेपाली, सबैजना नेपाली मिलेर देश बनाउनु पर्छ, देश समृद्धिको ढोका खोल्नुपर्छ, वाद विवाद गर्नु हुँदैन।
अब हिजो त्यो भने बालेनले केही दिन अगाडि, त्यसको पछिल्लो दिन रवि लामिछाने राष्ट्रसभा सभापति भारत भ्रमण जानुभयो, भव्य स्वागत गर्यो उहाँलाई। यो दुईटा बिचको बालेनले त्यो शब्द बोल्नु र रविको भारत भ्रमण हुनु र भारतले उच्च सम्मानका साथ उहाँलाई सम्मान गर्नु होइन भनेपछि यसको के छ संयोग, के छ सम्बन्ध?
यो संयोग चाहिँ कस्तो हो भने हजुर, उहाँ भारतले नेपाली को राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई बहुमतको नजिक भएको पार्टीलाई सम्मान गरेको हो, नेपाली जनतालाई सम्मान गरेको हामी त्यसरी बुझौँ। होइन, छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्नुपर्छ, होइन? अहिलेसम्म तपाईँको यी चोर दलालहरू पैसा पनि उनीहरूकै ल्याएर खान्छ, उनीहरूकै पैसा ल्याएर चुनाव जित्छ, अनि यता जनतालाई सीमाको कुरा देखाइदिन्छ, कहिले चुचे नक्सा देखाइदिन्छ, कहिले के देखाइदिन्छ। यिनीहरूलाई थाहा छ। तपाईँको यहाँ कुमारी घरमा तपाईँको परेवा उडेको आकारको नक्सा छ कुमारी घरमा। हाम्रो नेवारी दाजुभाइलाई खुसी पार्नुपर्छ। नेवारी भाषामा अन्तर्राष्ट्रिय स्तरमा, होइन, स्तरमा चाहिँ तपाईँको नाम छ, नेपालको नाम नेवारी भाषामा, है। त्यो कसले थाहा छ? त्यो त थाहा छैन नि त। अब तपाईँको छालामा नक्सा छ, त्यो चाहिँ छाउनीको त्यो म्युजियम भन्छ नि छाउनीमा, त्यहाँ थियो पहिला, अब अहिले के गरे होइन। अब यो देशको चाहिँ के थाहा छ तपाईँलाई? कहाँको सीमा हेर्नुहोस् है त। आसाम, गुवाहाटी, डमरुगढ, ढाका र त्रिपुरा, यता चेरापुन्जी, मणिपुर, मिजोरम, शिवपुरी, शिलाङ, नागद्री, तेजपुर, यता तपाईँको सोनितपुर, कछार। अब कछार भन्नु है, कछार, कामै रूपी अरुणगिरी, मायापुर, फेरि अरू पनि छन्। नेपालले भारतको भूमि मिचेको छैन, यो प्रश्न हो। तर तपाईँको झन्डै तपाईँको यो सीमा, यो कछार भन्यो नि, यो कछार भन्यो नि, यो कछार भनेको चाहिँ त्यो खोलाको किनार। अब त्यो खोलाले धार बदल्दाखेरि अब भारतको जग्गा पनि नेपालको जग्गा पनि भारततिर पर्यो, भारतको जग्गा पनि नेपालतिर पर्यो। यो चाहिँ हो, बाहिर भन्न खोजेको त्यही हो। हामी दुवै पक्ष मिलेर यसलाई चाहिँ सौहार्दपूर्ण वातावरणमा साथीभाइको नाताले, भाइचाराको नाताले चाहिँ बसेर मिलाउनु पर्छ, टुङ्ग्याउनु पर्छ। हामी अध्ययन अनुसन्धान गर्दैछौँ भनेर।
अब त्यसो भए त राजसभा थुप्रै मान्छेहरू, राजसभा समर्थक नेता कार्यकर्ताहरू नेपालले पनि सीमा मिचेको छ भन्ने प्रमाणित गर्दैछ क्या थुप्रै मिडियाहरूलाई प्रयोग गरेर है। त्यो बङ्गुर भुटानले त आफ्नो सामान सञ्चालन राख्यो, एउटा सीमा नै उहाँले स्तम्भ नै फोटो खिचेर यो नेपालले मिचेको भनेर प्रमाणित गर्न खोजे, आफूले पछिल्लो त्यो सत्य साबित भएन। किन यस्तो गरिरहेको छन् त?
त्यो चाहिँ गर्न मिलेन, त्यो चाहिँ गर्न मिलेन। त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गल्ती गर्छ भनेदेखि त्यस्ता व्यक्तिलाई कारवाही गर्नु पर्यो। तर नेपालले भूमि मिचेको छैन हजुर, एक इन्ची पनि मिचेको छैन। नेपालले भारतको भूमि मिचेको छैन। अहिले मैले भने होइन, त्यो खोला चाहिँ तपाईँको यो कछार भन्छ क्या, होइन, कछार भन्छ क्या, दिशा बदलिँदाखेरि वारिपारि परेको हो।
त्यो खोलाको दिशा
नेपालले भारतको जग्गा एक इन्ची पनि मिचेको छैन। बरु भारतले तपाईँको वीरगञ्जमा सार्की छाप भन्ने गाउँ छ, त्यो एउटा ओडा छ, गएर हेर्दा पनि हुन्छ, होइन। त्यो चाहिँ तपाईँको राजा महेन्द्रलाई गाईको छाला जति अग्नि ठाउँ देऊ भनेर राजा महेन्द्रलाई भने भारतको प्रधानमन्त्रीले।
अब उहाँ त्यस्तो मान्छेले भनेको भनेर गाईको छाला अट्ने ठाउँ दिएको, तर गाईको छालाको धागो बनाएर उसले अहिले त्यो जति त्यो धागोले त्यो भेट्यो त्यति चाहिँ तपाईँको जमिन लिएर त्यो जमिनमा अहिले सार्की छाप भनेर त्यो गाउँको नामै छ वीरगञ्जमा।
त्यहाँ भारतले नै छ।
हो
अब राजसभाका नेता कार्यकर्ताहरू त अब पछिल्लो समय बालेनको बचाउ त गर्नुपर्छ आफ्नो नेता प्रधानमन्त्रीको, तर उल्टो ढङ्गले क्या मिचेकै हो भारतले, नेपालले मिचेकै छ सीमा भन्ने ढङ्गले चाहिँ
होइन, अब यसरी राष्ट्रिय स्वतन्त्र पार्टीको भाइहरू अब तिनीहरू राष्ट्रिय स्तरको मान्छेहरू उहाँहरू भनेको उहाँले बुझेर नापेर तौलेर पो बोल्नुपर्छ, जे पनि बोल्ने।
खगेन्द्र सुनारले के भन्नुभयो भन्दाखेरि अस्ति अब भारतसँग खोजेर हुँदैन, चामल मात्र बन्द गरिदिने हामी भोग्नुपर्छ, यो सीमा यो विषयमा चाहिँ प्रसङ्ग उठाउनु बेला हो भन्नु उहाँले कुरा।
त्यो खगेन्द्र सुनार भन्ने भाइ पनि भर्खर भर्खर दारी पालेर एकचोटि दलितको बारेमा कुरा उठायो संसदमा, 60 लाख दलितको बारेमा एकचोटि कुरा उठाएन नि, आजसम्म मैले सुनेको छैन नि, होइन। त्यसो हुँदा तपाईँको यो खगेन्द्र सुनारको कुरा म मान्दिनँ, होइन। चामल बन्द गरेर खेती गरेर खाने, म त भारतले नाकाबन्दी गर्दै भन्छु, 5 वर्ष नाकाबन्दी गर्दै भन्छु, अनि मात्रै नेपाली सुध्रिन्छ, अनि नेपालीले खेती लाएर खान्छ, होइन। त्यो तपाईँ म त नाकाबन्दी गर्दै भन्छु, भारतले नेपालमा नाकाबन्दी कहिले गरेको छैन, गर्न लाउने हो नेताले।
अब के होला त यो बिचमा तपाईँको चाहिँ सरकार पनि अब अलि रवि र बालेन बिच पनि खटपट भयो हो कि भन्ने आशंका पनि पैदा गरेका छन्। बालेनले त्यस्तो भन्ने, रविले त्यस्तो सम्मान गरिसकेपछि कतै भारतले रविलाई प्रधानमन्त्री बनाउने हो कि बालेनलाई ढाल्ने हो कि भन्ने आशंका पैदा भएर नै बालेनले त्यसो भन्नुभयो भन्ने पनि छ क्या।
अब त्यो चाहिँ अहिले नै गलत नबुझिहाल्नु, होइन। अहिले नै टिका टिप्पणी गर्ने अवस्था भएको छैन बालेनलाई, 100 दिन पुगेको छैन हजुर, होइन, 100 दिन पनि पुगेको छैन। काम त धेरै राम्रो गरेको छ नि, होइन। हामीलाई मलाई पाइन्ट किनिदिने होइन, हजुरलाई पाइन्ट किनिदिने होइन, तर उसले गरेका कामहरू धेरै राम्रो छ नि सर। अहिले अरूले गरेको भन्दा यिनीहरूले 35 वर्ष देश लुटेर खाए, होइन, तर बालेनले काम 1 रुपियाँ पनि उसले भ्रष्टाचार गर्दैन। भ्रष्टाचार गरेको थाहा पायो भने सबभन्दा बेसी विरोध म गर्छु। म अहिले पनि विरोध गरिरहेको छु, नेपालले पनि भारतीय भूमि मिचेको छ भन्ने शब्द यो गलत छ, होइन। अब सुधार सुध्रिँदैन, अब बोल्दा सुध्रिनु पर्यो, होइन।
अनि रवि र बालेन बिच कन्ट्राडिक्सन पनि भन्छ क्या भारत।
अब त्यो अब मान्छेले अब त्यो जे पनि भन्छ, अहिलेको स्थितिमा होइन।
भारतले त तपाईँलाई थाहा छ नि फुटाउनु र
उसको कामै त्यही हो, राजनीति भनेकै होइन, दुईजनालाई झगडा पार्ने अनि आफू नेतृत्व गर्ने, राजनीतिको मेन पोइन्ट भनेकै त्यही हो, नीति नै त्यही हो, आफै मिलाउने अनि आफू हिरो बन्ने, राजनीतिको नीति नै त्यही हो।
फुटाउने अनि आफै मिलाउने। अब यही बिचमा के विषयमा अहिले अस्ति के भन्नुभयो भन्दाखेरि टाउको काटिन तयार हुन्छु तर टाउको झुकाउँदिनँ, झुक्दिनँ भनेर चाहिँ प्रसङ्ग उहाँले उठाउनुभयो।
होइन, उहाँले प्रतिपक्ष पनि होइन, होइन, प्रतिपक्ष पनि होइन, उहाँले जे पनि बोल्नुहुन्छ, होइन। अब एमाले पार्टी सुध्रेन भने त्यहाँ एमाले पार्टीभित्रका दिग्गज दिग्गज मान्छेहरूलाई र पुराना पुराना मान्छे र युवाको सम्मिश्रणमा त्यो पार्टी अगाडि बढेन र नेतृत्व परिवर्तन भएन भने एमाले पार्टी सकिन्छ।
ठोको
हो, ठोको हजुर। यिनले मुख लिएर गयो भने कसैले नि भोट हाल्दैन, खोइ त भोट त कसैले हालेर हिँड्छ नि त,
सबैले सुरुमा हाल्यो भने चाहिँ आखिरी चाहिँ घन्टी आएर
घन्टीमा हालेर छ, होइन। त्यही देखियो नि त, होइन हजुर। हामीले त कि यो चुनाव मान्नु हुँदैन त उनीहरूले,
चुनावमा त कहाँ सुधेर आयो के ओलीले चुनाव चाहिँ षड्यन्त्रको चाहिँ एउटा जालो हो भनेर उहाँले भन्नुभयो नि अस्ति।
होइन। म हारेपछि सबैले भन्ने त्यही हो,
सबैले हालेर सुनेन हामीले, तर केपी शर्मा ओलीले भन्नुभयो।
उहाँले हारेपछि त्यो भन्ने उहाँको भनाइलाई उहाँले भन्न पाउनुहुन्छ, हारेपछिका पीडाहरू पोख्नु त स्वाभाविक हो।
अनि केपी ओली नसुध्रेको नसुध्रिने भए भन्ने पनि मान्छेको चाहिँ
केपी ओलीलाई माथि गरेर पनि सुध्रिँदैन, माथि पनि सुध्रिँदैन, तल मात्रै होइन माथि पनि सुध्रिँदैन।
भनेपछि एमालेको नेतृत्व सुध्रिनेवाला छैन।
केपी शर्मा ओलीको कारणले पार्टी ध्वस्त नहोस्, मेरो सुझाव।
अझ पनि एमाले भित्र हेर्नु न कस्तो चाहिँ तपाईँको चाहिँ एमालेको केपी ओलीको दबदबा छ।
त्यो एनजिओ आइएनजीको अनि सहकारीको पैसा त यिनीहरूसँगै छ नि, एनजिओ आइएनजिओको पैसा यिनीहरूसँगै छ नि। अब अहिले पो बन्द गरेर, पहिला पहिला त यिनीहरूले एउटा बाख्रा पाठोको मूल्य 5 लाखसम्म गरेर कागज गरेर खाएको हो नि, यो त हो नि।
हो कि भन्नुहोस् त, गरिबको नाममा एउटा बाख्रा पाठोको मूल्य चाहिँ 10 लाख 15 लाख, त्यो पनि 5 स्टार होटलमा बसेर किसानको काम गर्ने यस्ता गद्दारहरू पनि कम्युनिस्ट हुन्छ हजुर। महाकाली बेच्ने, देश बेच्ने लाई तपाईँ हामी त्यही कुरा पत्याइरहेछौँ, त्यही कुरा पत्याइरहेछौँ।
यो बिचमा चाहिँ सीके राउत एउटा पार्टीको संयोजक पनि हुनुहुन्छ, संरक्षक संयोजक पनि हुनुहुन्छ।
हजुर,
उहाँले चाहिँ अब यो सीमाको प्रसङ्ग उठिरहँदाखेरि मधेस अब कुनै बेला स्वतन्त्र पर्ने एउटा देश थियो, अब यो सीमाको विवाद उठेपछि हामीलाई स्वतन्त्र मधेस चाहिँ लिन सजिलो भयो भनेर उहाँले दिनुभएको छ क्या। कसरी दिनुभएको छ?
उहाँ चाहिँ अब भारतबाट खेलेको एउटा खेलाडी हो, बुझ्नु भएन। तपाईँको उपेन्द्र यादव, यिनी अब यी अहिले पछि आएका राउत, अब यी यावत नेताहरू चाहिँ भारतले नै खेलाउँछ, चुनाव जित्नेलाई पैसा पनि दिन्छ होइन। अब यो कुन हिसाबले चाहिँ यो गरायो होइन, यो चुनाव भयो, यो चुनाव कहाँसम्म पुग्ने हो, यसले कतिसम्म यो सरकार टिक्ने हो। यहाँ त नेपालीले यो त चुनाव ढङ्गमा भोट मात्रै हाल्ने, यसको साँचो त इन्डियामा छ भनेर डाक्टर बाबुराम भट्टराईले बोलेकै हजुरले कतिपल्ट सुन्नुभयो होला कि होइन। यसो हुँदा हामीले बुझेको, हजुरले बुझेको जस्तो होइन, यो नेपाल चलाउने साँचो नेपालमा छैन हजुर।
बालेन्द्र आउँदाखेरि पनि छैन।
बालेन पनि, बालेन शाह पनि छैन, नेपालको साँचो बालेन शाह छैन, उनले चाहना पनि गर्न सक्दैन।
अब भरोसा गरेको बालेन्द्र शाह छ नि, उहाँले त्यो साँचो ल्याउन सफल हुन्छ कि अथवा त्यो साँचो फेरि त्यही रहन दिन सक्छ?
अब बालेन शाहले पनि होइन, अब यो देश त बालेन शाहले ऊ एउटा युवा हुन्, नेपाली जनताले उहाँलाई बालेन घन्टी बालेन घन्टी भनेर मतदान गरे, जनताको मतदानलाई उहाँले कदर गरेर काम गर्नुपर्छ होइन। अब तपाईँको यो 100 दिन हुँदासम्म बालेन बाहिर निस्किँदैनन् होइन। अब भारतको समाचार के आउने हो होइन, यो पनि कुरा छन्। यो नेपालको देश चलाउने साँचो बालेनको हातमा पनि छैन, कुनै प्रधानमन्त्रीको हातमा थिएन र छैन पनि, अब पनि हुँदैन।
अब अन्तिम प्रश्न गरेँ मैले, अब रवि फर्किँदैछन् होइन, के ल्याउला? यहाँभन्दा अगाडिका प्रधानमन्त्रीले त त्यो अब आफ्नो बच्चा बच्चीको छात्रवृत्ति, अब कार्यकर्ताहरूलाई पालन पोषण, अब मुर्गा भैँसीसम्मका कुराहरू ल्याए होइन। अब रवि लामिछानेले चाहिँ त्यस्तो के गरेर आउलान् भनेर
रवि लामिछानेलाई अब के के छ त्यो त अब भोलि हजुरको समाचारमा आइ नै हाल्ला, मिडियामा आइ नै हाल्ला। म चाहन्छु समृद्धिको ढोका खोलेर आउनेछन् होइन। भारत र नेपालको 8वटा बुँदामा प्रस्ताव हालेको छन्, ती बुँदाहरू के के हो मैले हेरेको छैन, अब त्यो के हजुर सार्वजनिक भएको छैन होइन।
सार्वजनिक भएको छैन नि।
अब के के बुझायो होइन, त्यो चाहिँ अब उहाँको कुरा भयो। अब पछि आएपछि जसरी अब मिडियामा आउँछ त्यही थाहा पाउने नै हजुर हामीले कहिलेकाहीँ।
कतै देशले देश बुझायो, दुई तिहाईको बहुमत दुई तिहाई ल्याएर सिक्किमलाई बुझाए जस्तो रवि लामिछानेले पनि बुझाउन सक्छन् भन्ने आकलन पनि गरेका थियन् कि केही समय अगाडि मुकुल ढकालले उहाँका पूर्व महामन्त्री मुकुल ढकालले पनि रवि लामिछानेले भारतलाई बुझाउने चाहिँ कुरा भएको छ भन्ने ढङ्गले कुरा प्रश्न उठाउनु भएको
त्यो नेपालले त्यो गर्न पाइने सक्दैन हजुर। तपाईँको भारत भनेको 75 वर्ष मात्रै स्वतन्त्र भएको होइन, नेपाल भनेको अखण्ड नेपाल, तपोभूमि नेपाल, सगरमाथाको नेपाल, बुझ्नुभयो? यहाँ 7 राष्ट्रको सदस्य नेपाल, त्यसो भएर सक्दैन। त्यो हामीले पनि नचाहिने कुरा मैले बोल्न मिल्दैन, त्यो सम्भवै छैन, त्यो हुँदैन।
छैन।
यहाँ
रवि व्यक्तिगत रूपमा रविलाई चाहिँ कसरी हेर्ने?
व्यक्तिगत रूपमा यो विषयमा अब अहिले चाहिँ तपाईँको उहाँलाई दुई तिनवटा मुद्दा छन्, दुईटा मुद्दा फिर्ता भएको अवस्था हो, एउटा सहकारीको मुद्दा भएको अवस्था हो। यदि एमालेको सरकार रहन्थ्यो भने यो रवि लामिछाने अहिले पनि जेलमै हुन्थे। रवि लामिछानेलाई तपाईँको दोषी करार होइन, रवि लामिछाने अदालतले दोषी करार गरेको छैन। यहाँ तपाईँको घडी चोर्नेदेखि लिएर बाख्रा चोर्नेदेखि लिएर महाकाली बेच्नेदेखि लिएर मान्छे बेच्नेदेखि लिएर अहिले मान्छे बेचेर फरार छिन् भाउजू, तिनीलाई कारवाही हुनु पर्दैन हजुर। त्यो पनि 80 लाख 90 लाख करोड यस्तो रे, मान्छे कति भन्दा 100 भन्दा बेसी। अनि अब अहिले भाउजू बेपत्ता छन्, दाजु पनि बेपत्ता छन्, यहाँ दाजु भाउजू म खोजेको छु। यस्तो नि हुन्छ हजुर देशको प्रधानमन्त्री।
किन खोज्नु भयो रविलाई?
म यो अहिले कहाँ गयो, यो नेपालको दाम लिएर भागे यिनीहरू।
कतै
यहाँ बाँकी खाएको नतिरेर अनि नेपालको दाम लिएर भागेर यो त मिल्दैन नि हजुर, जनताले त खोज्छन् नि होइन र।
सीमा सम्बन्धी विवादको अभिव्यक्तिले गर्दाखेरि कसरी राख्नु भएको छ तपाईँले?
त्यो प्रतिपक्षी दलहरूले अतिरञ्जित गरेको हो, उसले भाषा अर्ग्यानिक बोलेको हो होइन। तर मेरो विषयवस्तु चाहिँ छुट्टै छ। हेर्नुहोस्, हिजो महाकाली बेच्ने गद्दारहरूलाई सीमा 7 को विषयमा बोल्ने अधिकार छैन। हिजो महाकाली बेच्ने गद्दारहरूले आज सीमा 7 को विषयमा बोल्ने। तर एउटा कुरा बालेनको कमी कमजोरी चाहिँ छ। त्यो कमी कमजोरी भनेको के हो भने तेरो बाउको टाउको भनेर हजुरको बुबाको शिर भन्नु भाषा नमिलेको हो। उसले गलत नियतका साथ त्यो भनेको छैन। हजुरले सोध्नै खोजेको कुरा सीमा 7 का विषयमा होला नि होइन। हजुरले म एउटा कुरा भनौँ है। अब हजुर हामी नरहरि योगी नरहरिनाथका पुग्नुपर्छ र उहाँलाई सम्झाउनुपर्छ होइन सीमाको विषयमा।
सीमाको विषयमा।
अब सुन्नुहोस् है, यहाँ के छ। हिजो पश्चिम किल्ला कागदा पूर्वमा टिस्टा पुगेको भन्ने त्यो किताब 5-6 क्लासको किताबमा सबैजना दाजुभाइले पढ्ने मान्छेहरूले थाहा छ त्यो कुरा। अब रह्यो कुरा बालेनले किन यसो भने त नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने कुरा अर्ग्यानिक कुरा थियो, तर त्यसलाई अतिरञ्जित गर्यो। तर त्यो उहाँले भन्नलाई नजाने त्यो जुन सम्प्रेषण गर्ने मान्छेले पनि गलत व्याख्या गरिदियो क्या। त्यो जुन लान्छ नि उहाँलाई त ती सबै रेकर्डहरू लान्छ, त्यो लाने मान्छेले अध्ययन गरेन होइन। अब हामी जस्तो पुरानो मान्छेहरूलाई त थाहा छ नि त्यो कुरा के हो भनेर। हिजो तपाईँको महाकाली बेच्ने गद्दारहरूलाई सीमा 7 को विषयमा यहाँ माइती घरमा जुलुस निकाल्ने अधिकार छैन, किनकि हिजो महाकाली बेच्ने यिनै हुन्। तपाईँको महाकाली सन्धि धोका हो भनेर एमाले पार्टी नै फुट्यो होइन, वामदेव गौतमले पार्टी नै फुटायो। खरबौँ खरब रुपियाँ खाएर महाकाली सन्धि गर्ने यस्ता गद्दारहरू कोही राष्ट्रपति छन्, त्यो बेलाका सभामुख यिनै रामचन्द्र पौडेल हुन्, त्यो बेलामा सभामुख थिए होइन। त्यस्तै अहिले अब राष्ट्रपति छन् होइन। अब शेरबहादुर देउपा, अनि तपाईँको केपी शर्मा ओली, माधव नेपाल होइन, अनि तपाईँको पशुपति शमशेर, अनि अर्को एकजना नुवाकोटको छन् तपाईँको, अहिले मैले उहाँको नाम भुलेँ, महत्व होइन, अर्को कस्तो ठ्याक्कै के लोहनी भन्ने छ कि प्रकाश लोहनी है।
महत्त्व
यिनीहरूले खरब खरब रुपियाँ खाएर महाकाली बेचेर बल्खु दरबार बनाउने पार्टी फोरेर अनि अहिले चाहिँ तपाईँको महाकाली सन्धि नदी बेच्ने, भूमि बेच्ने होइन, त्यहाँदेखिबाट चाहिँ तपाईँको यो हाम्रो सीमा साहबहरू मिचिँदै आयो। कसले? भारतले।
भनेको चाहिँ के बालेन्द्र शाहले जुन अभिव्यक्ति दिए नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने कुरा सही हो भन्ने कुरा।
होइन, त्यो उहाँको त्यो अध्ययन पुगेन उहाँको, त्यो बोल्दाखेरि अध्ययन पुगेन कुरा उहाँ अर्ग्यानिक कुरा थियो, जे हो त्यही भनेको थियो। उहाँले त्यो 10 गजाको कुरा गर्न खोज्नु भएको थियो, त्यस्तो ठाउँ ठाउँमा भएको छ नेपालबाट। तर नेपालले मिचेको होइन, खोलाको धार बदलियो कि हजुर है, खोलाको धार बदलियो। खोलाको धार बदलिँदा अहिले भारतले चिरिहाल्नु भएन नि। मैले बालेनलाई समर्थन गरेको छु क्या। अहिले त्यो त खोलाको धारले मिचेको, नेपालले मिचेको होइन नि। ऊ बेलामा चाहिँ तपाईँको खोलालाई निशाना बनायो क्या हजुर होइन, खोलालाई साथ बनायो कति ठाउँमा। ऊ बेलामा पिलर पनि गाह्रो हो, कति ठाउँमा गाह्रो पनि होला। त्यो खोला त कहिले भल आयो, बाढी आयो। अनि यो नेपालले पनि भारततिर गएर खेती गर्ने, भारतको मान्छे पनि नेपालतिर आएर खेती गर्ने, त्यो अहिले पनि छ हजुर है।
त्यो क्रस बोर्डर भन्छ, त्यो त तराईतिर थुप्रै ठाउँमा छ नि, त्यो भन्छ।
त्यो धेरै ठाउँमा छ, त्यो मिचेको होइन, त्यो उता पऱ्यो होइन। त्यो चाहिँ अब मिलाउनलाई हामी सबैजना हजुरहरू प्रतिपक्षमै बसेर हामी सबैजना बसेर एउटा नेगोसिएसनबाट यसलाई मिलाउनु पर्छ भनेर भनिदिएको भए बालेन शाह झनै हिरो हुन्थे। तर उनको गलत नियतका साथ उनले भनेको पनि छैनन्। नेपालको भारतको भूमि पनि नेपालले मिचिएको छ भनेर एउटा प्रधानमन्त्रीले बोल्नु भनेको म जस्तो झारपात मान्छे बोलेको त होइन। त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ तपाईँको के रह्यो भने रेकर्ड गयो नि। जनमानसको संसदमा बोलेको कुरा त मान्य हुन्छ हजुरको होइन। अब हुन्छ चाहिँ के भने बालेन शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भनिसक्नु त रेकर्ड छ। अब त्यो संसदबाट हटाए पनि नहटाए पनि अब भारतले त के भन्छ भने अब तपाईँको अन्तर्राष्ट्रिय स्तरमा मुद्दा लाग्दा त्यो मुद्दा राख्ने ठाउँ चाहिँ हरायो।
बलित भयो,
नेपालको जुन बार्गेनिङ पावर थियो कमजोर भयो।
त्यो कमजोर भयो भन्ने मेरो व्यक्तिगत विचार हो हजुर। यो देशको प्रधानमन्त्रीले बोलेको चाहिँ त्यो कुराले चाहिँ तपाईँको राष्ट्र राष्ट्रियतामाथि अलि आँच आउँछ भन्ने मेरो पनि बुझाइ छ।
त्यसले सुधार्न सक्ने
सुधारेर अब सुध्रिँदैन हजुर।
होइन, स्पष्ट गरिदिएर मैले भन्न खोजेको यस्तो हो, त्यो होइन भन्ने माफी सहित गऱ्यो भने कि सुध्रिने सम्भावना
त्यो चाहिँ अब त्यो मान्दैन हजुर, त्यो मान्दैन
मान्दैन। अब त्यो गयो अन्तर्राष्ट्रिय रूपमा पनि।
गयो होइन। अब तपाईँको अन्तर्राष्ट्रिय स्तरमा उसले राम्रै भन्न खोजेको, भारतलाई चिराउनु भन्न खोजेको प्रश्न बुझिन्छ होइन। तर यो कुरा त फेरि भारत मात्रै देश त छैन नि, यो चाहिँ तपाईँको हाम्रो सन्धि सात सीमा चाहिँ तपाईँको जस्तो एउटा नेपाल र भारतले मात्रै मिलाएर मिल्दैन, किनकि भारत र अमेरिकाको विदेशी नीति कहिल्यै परिवर्तन हुँदैन। तपाईँ लेखेर राख्नुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन अनि तपाईँको काङ्ग्रेस, उसले चाहिँ जे हो, बालेनले चाहिँ अब म चाहिँ केही गर्न खोज्छु भनेर खोजेको, तर 37 वर्षसम्म यो एमाले, माओवादी अनि त्यसको पछि चाहिँ काङ्ग्रेस, यिनीहरू त दसौँ पटक प्रधानमन्त्री मन्त्री भइसकेका छन्, के हेरेर बसेको, किन नमिलाएको? त्यो जनतालाई भ्रम छाएको मात्रै हो, चुचे नक्सा निकालेर काम छैन। हिजो महाकाली बेच्ने, आज चुचे नक्सा निकाल्ने। हजुरले खोजेको चुचे नक्सा खोजेको कि भूमि खोजेको? नेपाली जनताले त भूमि खोजेको हजुर, चुचे नक्सा खोजेको होइन नि, होइन। तपाईँको सन् 2002 सालदेखि चाहिँ रोड खनिरहेछ, चुप्प लगाएर प्रधानमन्त्री पर्खाएर बस्ने, अनि अहिले बालेन प्रधानमन्त्री भयो भने चाहिँ राष्ट्रघाती बन्ने। म सहन्न, मेरो विचार यो होइन। बालेनले जुन कुरा मिलाउन खोजेको थियो एउटा गल्ती चाहिँ त्यही भयो कि हजुर, गल्ती भयो त म बोलेको जस्तो होइन नि, म भुइँ मान्छे जस्तो बोलेको होइन। फेरि अर्को कुरा, एउटा प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीलाई राष्ट्रघाती भन्छ भने ऊ महाकाली बेच्ने यो राष्ट्रघाती कि बालेन राष्ट्रघाती? महाकाली बेच्ने राष्ट्रघाती नि, सेरे राष्ट्रघाती नि, खोइ सेरे अहिले बेपत्ता स्वास्थ्य बेपत्ता भएको छन् हाम्रो प्रधानमन्त्री। म खोजेको खोजेको छु, नेपाली जनताले खोजेको खोजेको छ, प्रधानले रेड गर्ने नोटिस जारी गरेको छ। देशको प्रधानमन्त्री यस्तो हुन्छ हजुर?
प्रधानमन्त्री भइसकेका मान्छे।
प्रधानमन्त्री भए स्वाइन लिएर बेपत्ता हुन्छ के? हनिमुन मनाउनु भएको लाज छैन, शरम छैन? हिजो 46 सालसम्म तपाईँको मिडियामा मैले 1000 चोटि भने, यो जति पनि नेताहरू धनी भएको छ यो 46 सालभन्दा यताका होइन, यिनीहरूले त महाकाली बेचेर खाने हजुर। पार्टी फुट्यो एमालेको, वामदेव गौतमको पार्टी नै फुटाए हो कि होइन? अब यस्ता यस्ता गद्दारहरूको कुरा सुनेर होइन, अनि फेरि म एमाले, म काङ्ग्रेस भन्छ। काङ्ग्रेसको तपाईँको थाहा छ हजुरको, 2018 सालमा शहीद भएको श्रीमान अब अहिले ती आमा चाहिँ तपाईँको पशुपतिमा मागेर खाएर बसेका छन्। यस्तो चोर पनि काङ्ग्रेस हुन्छ? तत्कालीन अवस्थामा काङ्ग्रेस चाहिँ ओल्लो घर पल्लो घरको झगडा पऱ्यो भने काङ्ग्रेस बसिहालोस् भनेर सराप दिन्थे। हामी त कालो काङ्ग्रेस तपाईँको, हामी त वामपन्थी नेता गडबड गऱ्यो भने हामी भनिदिइहाल्छौँ हजुर, होइन। तपाईँको तत्कालीन अवस्थामा तपाईँको जनताले गोठामा राखेको दही भन्न पाएन, बुझ्नुभयो, खसी भन्न पाएन, बाख्रो भन्न पाएन, घरको तरुनी छोरी भन्न पाएन। त्यस्तो गरेर शहीदको 2018 सालमा शहीद भयो कि शहीदको पत्नी अहिले पशुपतिमा मागेर खाएर बसिरहेछ। ऊ स्वाइन लिएर चाहिँ तपाईँको हनुमान मनाइरहेको।
हस्, धेरै धेरै।
हस्, यहाँले पनि समय दिनुभएकोमा आभार व्यक्त गर्दै बिदा हुन्छु।